पहिलो नम्बरमै तोकिएको पेशी उच्च अदालत पाटनका मुख्य न्यायाधीशले हेर्न नमिल्ने सूचीमा राखिदिएसँगै आइतबार पनि नेपाली क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको छिनोफानो लाग्न सकेन। वेस्टइन्डिज एसँगको टी20 सिरिज सकेर नेपाली सिनियर पुरुष क्रिकेट टोली टी20 आई विश्वकप खेल्न अमेरिका हिँडिसक्दा टोलीमै नअटाएका लामिछानेलाई रिजर्भमै भए पनि टोलीसँगै जान पाउला कि भन्ने सबै नेपाली समर्थकहरूलाई लागेको थियो। तर आइतबार पनि लामिछानेको केस हेर्न नभ्याउनेमा राखिदिएसँगै पहिलो पटक विश्वकप खेल्ने उनको सपना अब लगभग समाप्त भइसकेको छ। त्यसो त काठमाडौँ जिल्ला अदालतले सन्दीपले जबरजस्ती करणी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख जरिवाना तथा 2 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला गरिसकेको थियो। तर सन्दीप आफू निर्दोष छु भन्दै यही फैसला विरुद्ध उच्च अदालत गएका हुन्। त्यस्तै जिल्ला अदालतको फैसला विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले पनि उच्च अदालतमा पुनरावेदनमा गएको छ। उच्च अदालत पाटनले दुवै पुनरावेदनलाई एकसाथ सुनवाई अगाडि बढाउँदा समेत विश्वकपको मुखैमा महत्त्वपूर्ण सुनवाईमा ढिलाइ गर्दै उच्च अदालत पाटनका न्यायाधीशले लामिछानेलाई अल्मलाइरहेको सजिलै बुझ्न सकिन्छ। यसअघि 4 पटक पेशी तोकिएर पनि छिनोफानो हुन नसकेको सो मुद्दा आज पहिलो नम्बरमै पेशी परेकाले सुनवाई हुने अपेक्षा गरिएको थियो। तर मुख्य न्यायाधीश समेतको इजलास तोकिएकाले उनले मुद्दा हेर्न नमिल्ने भएको हो। उच्च अदालतमा सन्दीपको पुनरावेदनमा तोकिएको यो पेशी पाँचौं हो। यसअघि 2080 चैत 23 गते मुख्य न्यायाधीश निरौला र कृष्णराम कोइरालाको इजलासले प्रत्यर्थी झिकाउन आदेश दिएको थियो। एक होइन दुई होइन बारम्बार सन्दीपको मुद्दा सुनवाईमा विलम्ब भएपछि गायिका रचना रिमालदेखि खरा सांसद ज्ञानेन्द्र शाहीले समेत खुलेर असन्तुष्टि पोखेका छन्। आइतबार पेशी तोकिए पनि हेर्न नमिल्ने सूचीमा मुद्दा परेपछि गायिका रिमालले सन्दीपलाई त्यागै गरेर दोषी भए सजाय देऊ, नभए विश्वकप खेल्न देऊ भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी हुन्। नेपाली क्रिकेटलाई नजिकबाट निहालिरहेकी रिमाल डाई हार्ड फ्यान समेत हुन्। नेपालले खेल्ने अधिकांश खेलमा मैदानमै उपस्थित हुने गरेकी रिमाल नेपाली क्रिकेट टिमभित्रका थुप्रै खेलाडीहरूसँग समेत निकै निकट छिन्। यस्तै सदनदेखि सडकसम्म आफूलाई खरो सांसदका रूपमा उभ्याएका राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले समेत लामिछानेमाथि अदालतले गरेको अल्मलाईको खरो विरोध गरेका छन्। लामिछानेलाई सिंहकै संज्ञा दिँदै शाहीले लेखेका छन्, नेपालमा कानुनी राज्य छ कि छैन? यदि छ भने अदालतमा एउटा अन्तर्राष्ट्रिय खेलाडीको मुद्दा फैसला गर्न किन बारम्बार रोकिन्छ? सिंहलाई पिजडामा थुनेर कसरी शिकार गर्न सक्छौ राष्ट्रघाती देशद्रोही पापीहरू हो। एक दशकपछि नेपाललाई पुनः टी20 विश्वकपमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका लामिछानेलाई अमेरिका यात्रामा निस्कन नपाए पनि नेपाल क्रिकेट संघ क्यानले भने विदाई कार्यक्रममा उनलाई समेत बोलाएको थियो। क्यानका सचिव पारो स्पेशल इन्भिटेसनमा अमेरिकी राजदूतावासले आयोजना गरेको कार्यक्रममा लामिछानेले विश्वकपमा सहभागी हुने टिमको सम्पूर्ण खेलाडीहरूलाई व्यक्तिगत रूपमा अङ्कमाल गर्दै शुभकामना दिएका थिए। खैर, बारम्बार पेशी सार्दा सार्दै रिजर्भ खेलाडीका रूपमा समेत लामिछानेले विश्वकप खेल्न पाउलान् भनेर आश गरेका उनका समर्थकलाई समेत आइतबारको यो घटनाले झनै घात पुर्याएको छ। त्यसो त आइसिसीले विशेष परिस्थितिमा 25 तारिकसम्म रिजर्भ खेलाडी पठाउन समय दिएको छ। आशा छ उक्त मिति अघि लामिछानेको केसको अन्तिम छिनोफानो हुनेछ, तर लाग्दैन उनलाई विश्वकप अघि अदालतले सफाई दिनेछ।